आधा दर्जन निकै महत्त्वपूर्ण प्रश्न उठे पनि नेकपाको बैठकले त्यसको नगद सम्बोधन भने गरेन। बरु ओली र प्रचण्डले चेकमै कारोबार गर्नुभयो। लामो समयसम्म बक्यौता रहेका मुद्दामा चेक पाउँदा नै असन्तुष्ट नेता मक्ख छन्।
यो बीचमा सचिवालयले गर्न नसकेका, सचिवालयले गर्न नचाहेका, थाती राखेका र त्यसले सङ्गठनले पार्टीले जुन यसको मूल्य चुकाउनु पर्यो, यसका कारणले हामीले स्ट्यान्डिङ कमिटीले यो निर्णय लिनु पर्यो र स्ट्यान्डिङ कमिटीले यो राम्रो निर्णय लिएको छ।
पार्टी नेतृत्वको बीचको एकतालाई अझै सुदृढ गर्ने काम गरेको छ र यो बैठकले कार्यकर्ताको बीचमा, नेपाली जनताको बीचमा पनि एउटा राम्रो सन्देश दिनेछ।
विगतमा चेक बाउन्स भएर धोका पाएका नेतालाई यसपालि ओली र प्रचण्डले कसम नै खाएर विश्वास दिलाउने कोसिस गरेका छन्। त्यसैले असन्तुष्ट नेताको विश्वास पलाएको छ।
अध्यक्ष कमरेडले बैठकको समापन गर्दा अध्यक्ष केपी कमरेडले यदि कार्यदलले छिटो काम गर्यो भने अर्को 2 हप्तापछि, बढीमा अर्को 2 हप्तापछि हामी फेरि स्थायी कमिटीको बैठक बसेर यो पुस महिनासम्ममा सबै एकताका काम सम्पन्न गरौँ भन्नुभएको छ।
दुईटा अध्यक्षले के कसम खानुभएको छ भने यहाँको सेन्टिमेन्ट, यहाँ यतिका धेरै कुराहरू उठेका छन्, यसको सेन्टिमेन्टलाई हामीले बुझ्नेछौँ, हामीले ख्याल गर्छौँ, सबै कुरा नोट गरिएको छ। यो कुरा इन्क्लुड गरेर, यो कुरा समाहित गरेर हामी दुईजनाले प्रतिवेदन लेख्छौँ, त्यस पछाडि सचिवालयमा लाउँछौँ र त्यहाँबाट छलफल गरेर हामीले पास गर्छौँ।
बैठक सकिए पनि मुद्दा चाहिँ कायमै छन्। फरक मतको सम्बोधन, एसिया प्यासिफिक समिटमा सरकार र नेकपाको सहभागितामा प्रधानमन्त्रीको भूमिका, यसअघि टुङ्गिएको प्रदेश कमिटिको नाम हेरफेर र सरकार र पार्टी बीचको समन्वयबारे परिमार्जित प्रतिवेदनमा के आउला? सबैको चासो अब यिनै प्रश्नमा छ। बैठकपछि झलनाथ खनाल उत्साही देखिनुभयो। वामदेव गौतम बैठक सकिने दिन पनि मौन बस्नुभयो र प्रवक्ता नारायण काजी श्रेष्ठ अलमलमा देखिनुभयो। त्यसैले नजर फेरि पनि ओली र प्रचण्ड माथि नै छ।
भनेर भन्नुभयो नि, त्यो परिमार्जन गर्ने विषयहरू त्यो चाहिँ के हो भन्न खोजेको मैले।
त्यो के हो भन्ने बारेमा अन्तिम स्वरूप दिने काम चाहिँ सचिवालयले गर्छ भनेर अघि मैले भने नि।
निर्णय राम्रो गरेका छौँ। यो निर्णय राम्रो गरी लागू गऱ्यौँ भने, हाम्रो अध्यक्षहरू यो निर्णयप्रति प्रतिबद्ध रहनुभयो भने, सचिवालयको साथीहरू यसमा प्रतिबद्ध रहनुभयो भने, हामी स्वयं यसमा प्रतिबद्ध रह्यौँ भने यो एक चरण पार्टी अगाडि बढ्छ।
क्यामेरामा जीवन सुवेदीका साथमा मधुकर लुइटेलको रिपोर्ट।